बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा चलाउनु पर्दछ? ए गियरमा, 2 गियरमा, 3 गियरमा अथवा 4 गियरमा? क्वेसन एन्सर रहेको छ यसको चाहिँ ए गियरमा। Hello everyone, welcome back to my Tech Samuel channel. यहाँहरूले यस च्यानलमा स्वागत गर्न चाहन्छु म तपाईँहरूको आफ्नै साथी सामुएल। आजको यस भिडियोमा विशेष गरी तपाईँले पनि कुनै पनि सवारी साधनको होइन, बाइकको, कारको जे होस्, तपाईँले चाहिँ अब तपाईँले ट्रायल दिन जाँदै हुनुहुन्छ भने, तपाईँले लाइसेन्स बनाउन चाहनुहुन्छ भने चाहिँ सबभन्दा पहिला त्यहाँनिर तपाईँलाई चाहिँ सुरुचोटि हो भने चाहिँ तपाईँले लिखित परीक्षा तपाईँले त्यहाँनिर दिनुपर्ने हुन्छ, रिटन एक्जाम दिनुपर्ने हुन्छ, जहाँ चाहिँ तपाईँको यहाँ देख्न सक्नुहुनेछ तपाईँको चाहिँ 100 मार्क्सको हुन्छ तपाईँको एक्जाम चाहिँ। त्यहाँनिर तपाईँको चाहिँ वैकल्पिक तपाईँले चाहिँ एन्सर दिनुपर्ने हुन्छ। जस्तै एउटा क्वेसनको तिनवटा चारवटा एन्सर राखिदिएको हुन्छ तल, तर कुन चुज गर्ने होइन, कुन सही हो त्यसरी चुज गर्नुपर्ने हुन्छ। तपाईँको चाहिँ 100मा चाहिँ तपाईँको चाहिँ 70 ल्याउनै पर्छ। यहाँ देख्न सक्नुहुनेछ अहिलेको नियमअनुसार त the exam has to say होइन, यहाँ देख्न सक्नुहुन्छ सेक्योर 70 भनेको छ। अनि त्यसपछि तपाईँको एक्जामको टाइम भनेको तपाईँको चाहिँ आधी घन्टाको हुन्छ। अब आजको यस भिडियोमा विशेष गरी तपाईँहरूको माझमा चाहिँ हामीलाई चाहिँ होइन कस्तो प्रकारको क्वेसनहरू सोध्छ, कस्तो प्रकारको सिम्बलहरू, ट्राफिक सिम्बलहरू हामीले सोध्छन् होइन, हामीले कसरी चिन्न सकिन्छ, एन्सरको उत्तरहरू कसरी दिने होइन, कुन सही हो, म तपाईँलाई सम्पूर्ण एन्सरहरू, क्वेसनहरूको एन्सरहरू बताउन गइरहेको छु। तपाईँको चाहिँ लिखित परीक्षामा सोधिने प्रश्न उत्तरहरूको एन्सर म तपाईँलाई यहाँनिर यो भिडियोमा दिन गइरहेको छु। अनि त्यसपछि हामीले चाहिँ कसरी ट्राफिक सिम्बलहरू चिन्ने होइन, सबै कुराहरू म तपाईँलाई बताउन गइरहेको छु। भिडियोलाई तपाईँले अन्तिमसम्म स्किप नगरिकन हेर्नुभयो भने म तपाईँलाई भन्छु कि तपाईँ 100% तपाईँ चाहिँ लिखित परीक्षामा पास हुनुहुनेछ। तपाईँले यो भिडियोलाई तपाईँले चाहिँ एकदमै राम्रोसँग हेरेर, दोहोऱ्याइ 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 हेरेर, कपीमा टिपेर होइन, तपाईँले चाहिँ हेर्नुभयो भने, तपाईँले राम्रोसँग कण्ठ गरेर जानुभयो भने तपाईँलाई पास हुनको लागि तपाईँलाई चाहिँ गाह्रो पर्दैन। भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी यो भिडियोलाई आफ्नो फ्रेन्ड्सहरूमाझ पनि सेयर गरिदिनु होला। तपाईँलाई कुनै पनि प्रकारको सिभीहरू बनाउनु छ, कभर लेटर बनाउनु छ, पुलिस रिपोर्ट, ड्राइभिङ लाइसेन्स, राष्ट्रिय परिचय पत्रको आवेदन दिनु छ, पासपोर्ट बनाउनु छ भने तपाईँले मलाई सम्पर्क गर्नुहोला। मैले तपाईँलाई थोरै शुल्क लिएर बनाइदिनेछु। मेरो वाट्सएप नम्बर मैले यसै भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिएको छु, कमेन्टमा पनि पिन गरिदिएको छु। यहाँ देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ मैले यहाँनिर धेरै एउटा साइट मैले यहाँनिर खोलेको छु, जसमा तपाईँको हामीलाई सोधिने सम्पूर्ण प्रश्न उत्तर रहेको छ। म तपाईँले राम्रोसँग सुन्नुहोला होइन, म तपाईँलाई चाहिँ एक एक गरी बताउन गइरहेको छु, म दोहोऱ्याउँदिनँ। तपाईँले भिडियोलाई होइन अगाडि पछाडि गरेर हेर्न सक्नुहुनेछ, किनभने दोहोऱ्याउँदाखेरि तपाईँको चाहिँ भिडियो एकदमै धेरै लामो हुनसक्छ। म एउटा एउटा गरेर भनिदिनेछु है त तपाईँहरूलाई। यहाँनिर चाहिँ अब वर्ग क, ए र ट के को सवारी चालक सम्बन्धीको लागि लिखित परीक्षा प्रश्नहरू, जस्तै यहाँनिर चाहिँ जेब्रा क्रसिङको लागि, जेब्रा क्रसिङ के को लागि प्रयोग गरिन्छ? उभिन, पैदल यात्राको बाटो काट्न, गाडी रोक्न, गाडी कुदाउन। तपाईँको चाहिँ यो क खको रहेछ एन्सर चाहिँ हाम्रो चाहिँ पैदल यात्राको बाटो काट्न। अब 2 नम्बरमा जाउँ। यहाँनिर चाहिँ बढी उकालोमा सवारी चलाउँदा कुन गियर चलाउनु पर्छ? ए गियर, 2 गियर, 3 गियर अनि यहाँनिर चाहिँ 4 गियर। यो कको रहेको छ हाम्रो यसको एन्सर चाहिँ तपाईँको ए गियरमा। अनि ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्छ? बायाँ साइडबाट, दायाँ साइडबाट, दुवैबाट, माथि सबै। 2 नम्बर भनेको चाहिँ खको दायाँ साइडबाट गर्नुपर्ने रहेछ ओभरटेक। निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? हिफाजतका साथ सवारी चलाउने, तपाईँको निषेधित कार्य नगर्ने, ट्राफिक नियम पालन गर्ने, माथिको सबै हो नि, यो माथिको सबै हुनुपर्छ हो। यहाँनिर लास्टको रहेको छ माथिको सबै। गुडिरहेको मोटरसाइकललाई एक्कासी रोक्नु पर्यो भने के गर्ने? गुडिरहेको मोटरसाइकल एक्कासी रोक्नु पर्यो भने के गर्ने? दुवै ब्रेकलाई एकपटक थिच्ने, इन्जिन अफ गर्ने, पछाडिको ब्रेक बेसरी थिच्ने, गियर डाउन गर्ने। अब यसको एन्सर भनेको कको रहेको छ, दुवै ब्रेकलाई एकैपटक थिच्ने। त्यसपछि अर्को रहेको छ मोटरसाइकल दर्ता गर्ने निकाय कुन हो? यातायात व्यवस्था विभाग हो कि यातायात व्यवस्था कार्यालय हो कि जिल्ला प्रशासन कार्यालय हो कि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय हो? यो 3 नम्बरको रहेछ, गको रहेछ यातायात व्यवस्था कार्यालय, विभाग होइन कार्यालय। अब तपाईँको इम्बोस नम्बर प्लेट बिग्रेमा के गर्नुपर्छ? वर्कसप गई फेर्ने, यातायात व्यवस्था कार्यालयमा निवेदन दिने, बिग्रेको मर्मत गरी आफैले फेर्ने, माथिका सबै। यसको एन्सर भनेको क ख ग। यता हेर्नुहोस्, गएको रहेछ यातायात व्यवस्था कार्यालयमा निवेदन दिने होइन। अब इम्बोस नम्बर प्लेट भनेको के हो? प्लेटमा इनामीले लेखिएको, प्लेटमा उठाएर अक्षर अङ्क लेखेको, प्लेटमा खाल्टो पारी अक्षर अङ्क लेखेको, माथिका कुनै पनि होइनन्। अब इम्बोस नम्बर प्लेट भनेको चाहिँ क ख ग, प्लेट उठाएर अक्षर अङ्क लेखिएको। रातको समयमा गाडी पार्क गर्दा बालिने लाइट कुन हो? Headlight, side light, parking light, emergency light. क ख ग, क ख ग। रातिको समयमा गाडी पार्क गर्दा पार्किङ लाइट। सवारी चालक अनुमति पत्र लिन कस्तो फारम भर्नुपर्छ? हस्तलिखित फारम, अनलाइन फारम, क र ख दुवै, निश्चित नियम छैन। अब यो चाहिँ तपाईँको अनलाइन हुनुपर्छ ख। निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? गाडी भाडा उठाउने, कन्डिसन चेक गरेर गाडी चलाउने, सडक सफाइ गर्ने, कुनै पनि होइन। अब तपाईँको चाहिँ कुन हो त भन्दाखेरि क ख ग भनेको कन्डिसन चेक गरेर गाडी चलाउने। त्यसपछि तपाईँको चाहिँ ड्राइभिङ परीक्षण केन्द्रको कार्य तलको मध्ये कुन हो? लाइसेन्ससम्म फारम भर्ने सहयोग गर्ने, ट्रायल परीक्षामा सिकाउने, लाइसेन्स फारम दर्ता गराइदिने, सवारी चलाउन प्रशिक्षण दिने। यसको एन्सर भनेको तल रहेछ सवारी चलाउन प्रशिक्षण दिने। अब तपाईँको ड्राइभिङ परीक्षण केन्द्रको कार्य चाहिँ। अब त्यसपछि कुन अवस्थामा सवारी साधन चलाउनु हुँदैन? मादक पदार्थ सेवन गरेको अवस्थामा। त्यसपछि कलर छुट्याउन नसक्ने भएमा, क र ख दुवै, कुनै पनि होइन। अब तपाईँको यो चाहिँ 1 2 3 ग। अब तपाईँको चाहिँ क र खको रहेछ यसको एन्सर चाहिँ तपाईँको मादक पदार्थ सेवन गरेको अवस्थामा र कलर छुट्याउन नसक्ने अवस्थामा। सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्छ? स्कुले विद्यार्थीलाई, शारीरिक अपाङ्गता भएको व्यक्तिलाई, बुढाबुढीलाई, माथिका सबै। यो माथिका सबै हो, हेर्नुहोला। ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्छ? हेडलाइट बालेर, हर्न बजाएर, साइड लाइट बालेर, माथिका सबै, माथिका सबै। पैदल यात्रीले कुन कुन स्थानबाट बाटो काट्नुपर्छ? जेब्रा क्रसिङ, सबवे, आकाशे पुल, माथिका सबै, माथिका सबैबाट। अर्को रहेको छ, सहरी इलाकामा सवारी चलाउँदा के गर्नुपर्छ? गति सीमित गर्नुपर्छ, सवारी रोक्नुपर्छ, गति बढाउनुपर्छ, कुनै पनि होइन, गति सीमित गर्नुपर्छ क नम्बरको। आपतकालीन सवारी कुन हो? सेतो नम्बर प्लेटका सबै सवारी, कूटनीतिक तपाईँको सवारी, सब आह्वान दमकल र एम्बुलेन्स, हरियो नम्बर प्लेटका सवारी। यसको चाहिँ ख तपाईँको चाहिँ क ख ग ग रहेछ, सब आह्वान दमकल र एम्बुलेन्सको चाहिँ आपतकालीन सवारी हो। आफ्नो सवारीभन्दा पछाडिको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नुपर्छ? गति बढाउने, हर्न बजाउने, साइड नदिने, स्लो गरी साइड दिने। भनेको तपाईँको चाहिँ स्लो गरी साइड दिने रहेछ, यसको अन्तिम रहेछ घ। जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङले गरेको हुन्छ? सेतो र कालो, पहेँलो र सेतो, कालो र पहेँलो, पहेँलो र निलो। सेतो र कालो हुनुपर्छ हो क। टर्निङमा गाडी चलाउँदा कसरी चलाउनु पर्छ? यहाँ हेर्नुहोस् तपाईँको 21 नम्बरमा सकभर स्लो गियरमा चलाउने, स्पिड कम गर्ने, टर्निङ अगाडि नै 2-3 पटक हर्न बजाउने, माथिका सबै, माथिका सबै रहेछ। 22 नम्बरमा सवारी साधन दायाँ मोड्दा के गर्नुपर्छ? बायाँबाट साइड लाइट दिने मोड्ने, दायाँबाट साइड लाइट दिने मोड्ने, तपाईँको चाहिँ हेडलाइट बाली मोड्ने, माथिका कुनै पनि होइनन्। तपाईँको यो चाहिँ ती ग भनेपछि दायाँबाट तपाईँको चाहिँ साइड लाइट दिएर मोड्ने। तपाईँको 23 नम्बरको क्वेसन रहेको छ, साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नुपर्छ? स्पिडमा गाडी ल्याएर पस्ने, तपाईँको सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने, मेन रोडको बिचमा गाडी रोक्ने, सिग्नल नदिई। अब यो ग हुनुपर्छ, हो ग रहेको छ, सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने। लुकिङ ग्लास कुन समयमा प्रयोग गर्नुपर्छ? ओभरटेक गर्दा, दायाँ अवस्था वा बायाँ मोड्दा, ब्याक गर्दा मात्र हेर्ने, माथिका सबै, माथिका सबै। अब हाम्रो प्रश्न नम्बर 25, कस्तो क्षेत्रमा हर्न बजाउनु हुँदैन? मूल सडकमा, विद्यालय, अस्पतालमा, ट्राफिक जाम भएको क्षेत्रमा, नारा जुलुस भएको ठाउँमा। यो चाहिँ तपाईँको ग, विद्यालय अस्पताल नजिक। मोटरसाइकल चलाउँदा टाउको बचाउने मुख्य उपाय के हो? बिस्तारै चलाउने, क्याप लगाउने, ओभरटेक नगर्ने, हेलमेट लाउने, हेलमेट लाउने ग। पानी परेको बखत सवारी चलाउँदा के कुरामा विशेष ध्यान दिनुपर्छ? चक्का चिप्लने, ब्रेक नलाग्ने, पैदल यात्रुले हिलो छ्यापिने, माथिका सबै, माथिका सबै। आफूभन्दा 28मा आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ? ब्रेक लाइटबाट, चालकको इसाराबाट, होइन, साइलेन्समा धुवा कम भएमा कुनै पनि होइन। तपाईँको एक ब्रेक लाइटबाट तपाईँको स्पिड कम भएको थाहा हुन्छ अगाडिको सवारी साधनको। अब 29मा तपाईँको दुई पाङ्ग्रे सवारी साधनमा कतिजनासम्मले यात्रा गर्नु मिल्छ? एकजना, दुईजना, तिनजना, सङ्ख्या तोकिएको छैन, एकजनाले। कस्तो अवस्थामा ओभरटेक गर्नु हुँदैन? जेब्रा क्रसिङमा अगाडिको गाडीले ओभरटेक गरिरहेको अवस्थामा, कुहिरो लागेको बेलामा, माथिको सबै, माथिको सबै यसको एन्सर। अब 31, मोटरसाइकल चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनुपर्छ? सवारीको अवस्था हेर्ने, इन्धन कति छ भनेर चेक गर्ने, क्लच र एक्सिलेटरको अवस्था चेक गर्ने, माथिको सबै, माथिको सबै। विद्यालय तथा अस्पताल गाडी सवारी चलाउँदा के गर्नु हुँदैन? तपाईँको चाहिँ हर्न बजाउन, ओभरटेक गर्न, तीव्र गति चलाउन, माथिको सबै, यो माथिको सबै हो है। अब तपाईँको मैले धेरै क्वेसनहरू भनिसकेको छु। अब 33 नम्बरमा जाउँ। तपाईँको चाहिँ वर्गाकार ट्राफिक चिन्हले के जनाउँछ? वर्गाकार ट्राफिक चिन्हले सूचनामूलक, चेतनामूलक, तपाईँको प्रतिबन्धात्मक, माथिका सबै। यो चाहिँ सूचनामूलक वर्गाकार ट्राफिक चिन्हले। रातको समयमा ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्छ? हेडलाइट डिम गरेर, तपाईँको इन्जिन रेस गरेर, तपाईँको चाहिँ इन्डिकेटर बालेर अथवा माथिको सबै। यो चाहिँ तपाईँको हेडलाइट हाई, तपाईँको हाई र डिम गरेर। त्यसपछि 35 नम्बरको क्वेसन, गोलो घुम्तीमा कताबाट आउने सवारी साधनलाई पहिलो प्राथमिकता दिनुपर्छ? दायाँबाट आउने, पछाडिबाट आउने, बायाँबाट आउने, माथिका कुनै पनि होइनन्। तपाईँको दायाँबाट आउने, यहाँ देख्न सक्नुहुनेछ एक क नम्बरको एन्सर ठिक रहेछ। लेन अनुसार तपाईँको लेन अनुशासन भनेको के हो? तपाईँको जेब्रा क्रसिङमा रोक्ने, रातो बत्तीमा रोक्ने, आफ्नो लेनबाट मात्र सवारी चलाउने, मादक पदार्थ सेवन गर्ने नगर्ने। 2 नम्बरको तपाईँको चाहिँ ख, आफ्नो लेनबाट मात्र सवारी चलाउने। 37 नम्बरको क्वेसन, कुन कुन सवारीमा गति सीमित हुँदैन? दमकल, एम्बुलेन्स र विशिष्ट सवारी, रातो नम्बर प्लेटको सवारी, पर्यटक सेवाको सवारी, पर्यटक सेवाको सवारी, कूटनीतिक भनेको 1 नम्बरको दमकल र एम्बुलेन्स विशिष्ट सवारीमा गति चाहिँ तपाईँको चाहिँ सीमित हुँदैन। फुटपाथ किन बनाएको हो? जाम भएको मोटरसाइकल कुदाउन, पैदल यात्री हिँड्न, छेउछाउमा घर पसलहरू जोगाउन, निर्माण सामग्री राख्न भनेको ग, पैदल यात्री हिँड्न। त्यसपछि तपाईँको चाहिँ ट्राफिक प्रहरीले गल्ती देखाई सवारीलाई रोकेमा कस्तो व्यवहार गर्नुपर्छ? गल्ती छैन भने जिद्दी गर्ने, नम्रतापूर्वक गल्ती महसुस गर्ने, ट्राफिक प्रहरीलाई छलेर भाग्ने, गाडी छोडेर। अब क ख ग, नम्रतापूर्वक गल्ती महसुस गर्ने होइन। सडकको रेखाङ्कन कुन कुन रङको प्रयोगबाट हुन्छ? सेतो र पहेँलो, हरियो र पहेँलो, निलो र रातो भनेको कालो र पहेँलो भनेको तपाईँको चाहिँ यो चाहिँ सेतो र पहेँलो। अब 5 नम्बर पेजमा जाउँ। म तपाईँले भटाभट भन्छु, भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुहोला, तपाईँ एकदम पास हुनुहुनेछ। तपाईँको चाहिँ साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नुपर्छ? साइड रोडबाट मेन रोडमा पस्ने बेलामा सवारी साधनको गति बढाउन, सिग्नल नदी प्रवेश गर्न होइन, मेन रोडको यो चाहिँ अघि भइसकेको रहेछ माथिको सबै। अग्नि नियन्त्रण यन्त्र भनेको के हो? इन्जिन चिसो पार्ने प्रयोग गरिने, आगो बल्न प्रयोग गरिने, जाडोमा पाटपूर्जा हिट गर्न प्रयोग गरिने, आगो निभाउनु, यो आगो निभाउनु हो घ नम्बरको। मोटरसाइकल हाँकिरहेको बेलामा मोबाइलको घन्टी लगातार बज्यो भने के गर्नुहुन्छ? सुरक्षित तौरले किनारमा साइड लगाई फोन उठाउँछु, किनारमा साइड नलगाई फोन उठाउँछु, सडकमै रोकेर फोन उठाउँछु, आवश्यकता अनुसार माथिको सबै क नम्बरको हो। सुरक्षित ठाउँमा गई फोन उठाउँछु। तपाईँको सवारी पछाडि एम्बुलेन्स आएमा के गर्नुहुन्छ? गाडी रोक्ने, साइड दिने, स्पिड बढाउने, ओभरटेक गर्ने। ख हो, साइड दिने। सवारी चलाउँदा के गर्नु हुँदैन? मोबाइलमा कुरा गर्नु हुँदैन, जताभावी ओभरटेक गर्नु हुँदैन, मादक पदार्थ सेवन गर्नु हुँदैन, माथिको सबै हो, माथिको सबै हो। नेपालमा सबैभन्दा बढी दर्ता भएको सवारी साधन कुन हो? कार, बस, मोटरसाइकल, रिक्सा। तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ मोटरसाइकल रहेछ सबभन्दा बढी दर्ता भएको। मोटरसाइकलमा हरेक पटक गियर परिवर्तन गर्दा के थिच्नुपर्छ? क्लच, हेडलाइट, त्यसपछि फुट ब्रेक, माथि क्लच, तपाईँको क्लच थिच्नुपर्छ। उकालो र ओह्रालो जाने मध्ये कुन चाहिँलाई पहिलो प्राथमिकता दिनुपर्छ? ओह्रालो गइरहेको सवारीलाई, जसलाई दिए पनि हुन्छ, उकालोमा गइरहेको सवारीलाई, माथिका सबै। यो चाहिँ तपाईँको ख, उकालोमा गएको सवारीलाई हामीले ऊ दिनुपर्छ, हामीले प्राथमिकता दिनुपर्छ होइन। सवारी साधन बायाँ मोड्दा के गर्नुपर्छ? यो अघि भइसकेको छ। मोटरसाइकल चलाउँदा के अनिवार्य छ?
तपाईँको चस्मा लगाउने, ज्याकेट लगाउने, सेफ्टी बेल्ट लगाउने, हेलमेट लगाउने, हेलमेट लगाउने। सवारीलाई मोड्दा कुन बत्ती बाल्नुपर्छ? Fog light, headlight, brake light, side light भनेको साइड लाइट बाल्नुपर्छ सवारी मोड्दाखेरि। सवारी चालकको कस्तो अवस्था त सवारी चलाउनु हुँदैन? सवारी चालकले कस्तो अवस्था? देख्ने शक्ति राम्रो नभएको अवस्थामा, मदिरा सेवन गरेको अवस्थामा, थाकेको अवस्थामा, माथिका सबै, माथिका सबै। सडक पार गर्दा कसरी गर्नुपर्छ? दौडेर गर्नुपर्छ, एउटै गतिमा हिँडेर पार गर्नुपर्छ, हिँड्दै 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 अडिँदै गरेर, जेब्रा क्रसिङबाट, जेब्रा क्रसिङबाट। कुनै स्पिड तुलनात्मक रूपमा इन्धनको खपत हुन सक्छ? Slow speed, high speed, medium speed, slow र मिडियम स्पिड। तपाईँको यो ग हुनसक्छ, तपाईँको ग। हाई स्पिडमा तपाईँको चाहिँ इन्धनको खपत हुन्छ। इलेक्ट्रिक स्कुटरले तलको मध्ये के गर्नुपर्छ? अब यहाँ इलेक्ट्रिक स्कुटर पनि आएको रहेछ। सवारी दर्ता गर्नुपर्छ, सवारी चालक अनुमति पत्र लिनुपर्छ, माथिका सबै, हेलमेट लगाएर मात्रै गर्नुपर्छ, माथिका सबै। अब अहिले इलेक्ट्रिक स्कुटरमा नै हाम्रो लाइसेन्स सबै चाहिने भएको छ होइन। अब साइड रोड भनेको कस्तो सडक हो? सडकको दाहिनेतिर भएको सानो सडक, सडकको बायाँतिर भएको तपाईँको सडक, मेन रोडको बिचको सडक, मूल सडकमा जोडिने साना सडक भनेको यो चाहिँ मूल सडकमा जोडिने सानो सडकलाई साइड रोड भन्ने गरिँदो रहेछ। अब हामी अन्तिम अन्तिम आइसकेको छौँ। ओभरटेक भइरहेको बेलामा सवारी कुन गियरमा राख्नुपर्छ? 1 नम्बरको गियरमा, टप गियरमा, जुन गियरमा राखे पनि भइहाल्यो होइन। जुन गियरमा ओभरटेक सुरु भएको छ त्यसैमा जुनसुकैमा राखे पनि हुन्छ भनेको 1 नम्बरमा राख्नुपर्ने रहेछ। ओभरटेक भइरहेको बेलामा सवारी कुन गियरमा राख्नुपर्छ यसको उत्तर। अब 58वटा मैले क्वेसन यहाँ भनिसकेको छु, 57 58। सवारीको सुरक्षा भन्नाले के बुझाउँछ? बाटोमा गरिने पार्किङ, सवारी लक गर्ने, सवारीलाई न्युट्रलमा राख्ने, ओह्रालोमा गरिने पार्किङ। अब यो भनेको चाहिँ तपाईँको चाहिँ क ख ग, सवारीले लक गर्ने, सवारीको सुरक्षा भनेको सवारीलाई लक गर्ने हो नि त। अब के कारणले गर्दा मोटरसाइकलमा बढी दुर्घटना हुने गर्छ? अनियन्त्रित गतिमा चलाउँदा, ओभर कन्फिडेन्ट हुँदा, ट्राफिक नियमको पालना गर्दा, यो माथिको सबै हो। सडकको किनारामा कस्तो रङले पार्किङ गरेको हुन्छ? कालो, सेतो, पहेँलो, सेतो। कालो, रातो, पहेँलो, सेतो भनेको पहेँलो। यसको एन्सर भनेको पहेँलो रहेको छ ग नम्बरको। एक्कासी मोटरसाइकल रोक्दा के गर्नुपर्छ? दुवै ब्रेक एकैचोटि लगाउने, क्लच थिच्ने, क्लच लिने, गियर डाउन गर्ने, फुट ब्रेक चलाउने भनेको चाहिँ दुवै ब्रेक एकैचोटि चलाउने। मोटरसाइकलमा सबैभन्दा महँगो पार्ट्स कुन हो? इन्जिन हो कि डिस्क ब्रेक हो कि होइन, डिस्क प्याड हो कि तपाईँको चाहिँ चेन पकेट हो कि तपाईँको चाहिँ क्लच प्लेट हो? तपाईँको सबभन्दा महँगो पार्ट्स भनेको इन्जिन हो। सवारी साधन चलाउँदा के कुरामा ध्यान दिनुपर्छ? अगाडिको सवारी कता जाँदैछ हेर्ने, आफ्नो पछाडिको सवारीको गति हेर्ने, सकभर आफ्नो लेनमा सवारी चलाउने, माथिका सबै, माथिका सबै। पछाडिबाट आइरहेको सवारीले ओभरटेक गर्दा के गर्नु हुँदैन? आफ्नो गाडीको गति बढाउन, आफ्नो सवारी स्लो गरी साइड दिने, हर्न बजाउन, माथिका सबै, माथिका सबै गर्नुपर्ने हुन्छ। मोटरसाइकलको मुख्य काम के हो? सरसामान बोक्ने, छिटो छरितो यात्रा गर्ने, यात्रु ओसार्ने, माथिका सबै। यो भनेको तपाईँको चाहिँ छिटो छरितो यात्रा गर्ने। मोटरसाइकलको मुख्य काम भनेको चाहिँ छिटो छरितो यात्रा गर्ने। सवारी साधनलाई नियम गर्ने सरकारी निकाय कुन हो त? यातायात व्यवस्था विभाग हो कि ट्राफिक प्रहरी हो कि कुनै पनि होइन, क र ख दुवै हो। तपाईँको चाहिँ 1 2 3 ग, क र ख। सवारी तपाईँको चाहिँ सवारी तपाईँको चाहिँ आवागमनलाई होइन नियमन गर्ने सरकारी निकाय भनेको यातायात व्यवस्था विभाग हो, अर्को भनेको ट्राफिक प्रहरी हो। पानीमा चक्का डुबेमा कुन गियर लाउनुपर्छ? 1 number gear, 2 number gear, back gear, 3 number gear भनेको 1 नम्बर गियर लाउनु पर्ने रहेछ। हर्नको प्रयोग कसरी गर्नुपर्छ? नभई नहुने परिस्थितिमा मात्र प्रयोग गर्ने, हर्न बजाउँदै कुदाउने, धेरै बजाएमा ब्याट्री सकिने हुँदा थोरै बजाउने, हर्न बजाउँदै नबजाउने भनेको यो हर्न बजाउँदै तपाईँको क नम्बरको होइन, हर्न तपाईँको चाहिँ नभई नहुने परिस्थितिमा मात्र हामीले हर्न बजाउनु पर्ने हुन्छ। अब सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्छ? स्कुले विद्यार्थीलाई, शारीरिक अशक्त, यो भइसकेको छ अघि। तपाईँको सवारी पछाडि दमकल आएमा के गर्नुहुन्छ? यो पनि भएको छ अघि। सवारी साधन कतिसम्मले यात्रा गर्न मिल्छ? तपाईँको सवारी सार्वजनिक सवारी साधनमा तपाईँको 15 जनाले, 20 जनाले, 30 जनाले होइन, सिट सङ्ख्या बराबर रहेको छ। तपाईँको चाहिँ कस्तो अवस्थामा सवारी साधनहरू चलाउँदा एक आपसको दूरी बढी कायम राख्नुपर्छ भनेको छ। कस्तो अवस्थामा? सवारी साधनहरू चलाउँदा एक अवस्था सवारी भएको बेलामा, पानी नपरेको बेलामा, घाम लागेको बेलामा, हुस्सु र कुहिरो लागेको बेलामा भनेको यो सबै ए होइन, हुस्सु र कुहिरो लागेको बेलामा हामीले चाहिँ तपाईँको चाहिँ सवारी साधनहरू चलाउँदा एक आपसको दूरी कायम राख्नुपर्छ, डिस्टेन्स होइन। भिआइपी सवारी चलेको बेलामा आफ्नो सवारीलाई के गर्नुपर्छ? रोकेर साइड दिने हो कि हर्न बजाउने हो कि गाडी स्लो गर्ने हो कि माथिको सबै रोकेर हामीले चाहिँ साइड दिनुपर्छ। मैले तपाईँलाई धेरै भनिसकेको छु होइन। तपाईँले चाहिँ अब चाहिँ ड्राइभिङ लाइसेन्स, नेपाली ड्राइभिङ लाइसेन्स भन्ने एउटा एप पनि रहेको छ, त्यहाँबाट पनि तपाईँले चाहिँ सम्पूर्ण क्वेसनहरू हेर्न सक्नुहुनेछ। अब यहाँनिर चाहिँ मैले तपाईँलाई चाहिँ लगभग 57वटा क्वेसन एन्सरहरू यहाँ देखाइसकेको छु। अरू पनि यहाँनिर 415वटा रहेको छ। यो साइटमा तपाईँले यो भिडियोको लिङ्कमा राखिदिन्छु, त्यहाँबाट गएर पनि हेर्न सक्नुहुनेछ। अब तपाईँको म अब हामी ट्राफिक लाइट तपाईँको सिम्बलमा आयौँ, सङ्केतमा आयौँ। यस्तो यहाँ देख्न सक्नुहुनेछ। यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ? यहाँ पी लेखेको छ, वर्गाकारलाई जनाउँछ कि आयतकारलाई जनाउँछ कि पार्किङ स्थललाई जनाउँछ कि केलाई जनाउँछ? 1 2 क ख ग, पार्किङ स्थललाई जनाउँदो रहेछ। अब यो तपाईँको देब्रेपट्टि मोडेकोलाई के जनाउँछ यसलाई होइन? यो तपाईँको यस्तो ट्राफिक चिन्हले के जनाउँछ? एकातर्फी बाटो, दुईतर्फी बाटो, पूर्वतर्फ, पश्चिमतर्फ भनेको दुईतर्फी बाटो एकातर्फी बाटो भनेर यसले जनाउँदो रहेछ। अब यो किल्ला जस्तो छ, यो नोटबल्टो जस्तो, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पसल जनाउँछ कि वर्कसप जनाउँछ कि घर जनाउँछ कि पार्किङ स्थल जनाउँछ? वर्कसप जनाउँछ। यो अब यो तल प्लस जस्तो छ, रातो के जनाउँछ? यो रेड क्रसको जस्तो। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? धार्मिक क्षेत्र जनाउँछ कि आवास क्षेत्र जनाउँछ कि अस्पताल जनाउँछ कि के जनाउँछ? यो प्राथमिक उपचार जनाउँदो रहेछ। हेर्नुहोस् यहाँ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो तपाईँको यहाँ देख्न सक्नुहुनेछ, यो यसरी घुमेको 420 नम्बरको यो। यसले अब के जनाउँछ भन्दाखेरि चाहिँ यसले चाहिँ तपाईँको चाहिँ उकालो बाटो, एकातर्फी बाटो, उछिन्ने ठाउँ, दायाँ मोड। यसले चाहिँ तपाईँको चाहिँ क ख ग भनेपछि उछिन्ने ठाउँ भनेर जनाउँदो रहेछ यसले चाहिँ होइन। अब यस्तो फोनको सिग्नलले के जनाउँछ त? सिम्बलले। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? टेलिफोन जनाउँछ कि इन्टरनेट जनाउँछ कि टुल जनाउँछ कि प्रहरी? टेलिफोन जनाउँछ। अब यो टी जस्तोले के जनाउँछ? यस्तो ट्राफिक चिन्हले के जनाउँछ? टेलिफोन सेवा जनाउँछ कि ट्रक सेवा जनाउँछ कि तपाईँको टी जङ्सन जनाउँछ कि होइन टी खाने बाटो, बाटो समाप्त भनेर जनाउँदो रहेछ यस्तोले। हेर्नुहोस् त। अब यो मान्छे हिँडिरहेको यो तपाईँको त्रिभुज आकारभित्र के जनाउँछ? यो 423 नम्बरको यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पैदल यात्रीको बाटो जनाउँछ कि प्रहरी जनाउँछ कि विद्यालय जनाउँछ कि बिग्रेको बाटो जनाउँछ? तपाईँको चाहिँ यसले चाहिँ क भनेपछि पैदल यात्री होइन। अब यो तपाईँको चाहिँ पम्प स्टेसन जस्तो छ, तपाईँको चाहिँ पेट्रोल पम्प जस्तो छ होइन। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? गाडी रोक्ने ठाउँ जनाउँछ कि अस्पताल जनाउँछ कि मेसिन जनाउँछ कि पेट्रोल पम्प? यसले पेट्रोल पम्प जनाउँछ। अब यो तपाईँको बेड जस्तो टिभी जस्तो पनि छ, यसले के जनाउँछ? 425ले यसले विश्राम स्थल जनाउँछ कि रिफ्रेस सेन्टर जनाउँछ कि अस्पताल जनाउँछ कि बास बस्ने ठाउँ जनाउँछ? क ख ग भनेपछि बास बस्ने ठाउँ जनाउँदो रहेछ है। अब यो प्लस छ मान्छे सुतिरहेको जस्तो 426 नम्बरमा होइन। यस्तो ट्राफिक चिन्हले विश्राम स्थल जनाउँछ कि आवास क्षेत्र जनाउँछ कि अस्पताल जनाउँछ कि बास बस्ने ठाउँ जनाउँछ? यसले अस्पताल जनाउँछ ख नम्बर होइन। यो चिया खाएको जस्तो छ यहाँनिर, तपाईँको चियाको कप जस्तो छ होइन। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? घर, मन्दिर, जलपान, विद्यालय। यसले चाहिँ जलपान जनाउँछ है, ग नम्बरको। अब यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पैदल यात्री र साइकलको बाटो जनाउँछ कि होइन? यो साइकलमाथि दुईवटा मान्छे जस्तो छ होइन। तपाईँको चाहिँ एरो पनि छ यो 428 नम्बरको। केटाकेटी जनाउँछ कि विद्यालय जनाउँछ कि भिडभाड हुने क्षेत्र जनाउँछ? यो चाहिँ साइकल यात्री होइन, पैदल यात्री र साइकल यात्रीको बाटो जनाउँछ। अब यो साइकल मात्र छ यहाँ तल 429मा। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? साइकल मनपथ जनाउँछ कि साइकल निषेध जनाउँछ कि साइकलको बाटो जनाउँछ कि साइकल यात्री जनाउँछ त? यसले चाहिँ क ख भनेपछि साइकलको बाटो जनाउँदो रहेछ साइकलको चिन्हले होइन। अब यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बस छ, पार्किङ निषेध भनेर जनाउँछ कि बस पार्क भनेर जनाउँछ कि बस बिसाउने भनेर जनाउँछ कि पार्किङ स्थल भनेर जनाउँछ? यसले चाहिँ बस बिसाउने भनेर जनाउँदो रहेछ, यहाँ देख्न सक्नुहुनेछ। अब यो तपाईँको चाहिँ धुप्पीको बोर्ड जस्तो छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दाखेरि वन क्षेत्र, मन्दिर, विद्यालय, वनभोज स्थल हो भने क ख ग वनभोज स्थल जनाउँदो रहेछ यहाँनिर क ख ग। अनि तपाईँको यस्तो तपाईँको यो 432 नम्बरको यस्तो सिम्बलले के जनाउँछ? यो तपाईँको यो यस्तो ट्राफिक चिन्हले के जनाउँछ? जेब्रा क्रसिङ जनाउँछ कि पार्किङ स्थल जनाउँछ कि विश्राम स्थल जनाउँछ कि विद्यालय जनाउँछ? यसले तपाईँको चाहिँ यसले चाहिँ जेब्रा क्रस भनेर यसले चाहिँ जनाउँदो रहेछ। यो ट्राफिक चिन्हले जेब्रा क्रस भनेर जनाउँदो रहेछ। अनि अर्को यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यो तपाईँको चाहिँ यस्तो सेतो कालो सेतो कालो 433 नम्बरको चिप्लो ठाउँ, उछिने ठाउँ, अत्यन्त जरुरी भएमा राख्ने वन क्षेत्र। यसले चाहिँ अत्यन्त जरुरी भएमा राख्ने स्थल तपाईँको यो सिम्बल जनाउँछ। अब यो तपाईँको चाहिँ दुई लाइन भएको यो पहेँलो कलरको 434 नम्बरको यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सडक छेउका रेखाहरू जनाउँछ कि सडक जनाउँछ कि कच्ची सडक जनाउँछ कि पार्किङ जनाउँछ? यो चाहिँ सडक छेउका रेखाहरू जनाउँछ, हुन्छ नि छेउछेउमा हामीले त्यो उछिन्नु हुँदैन नि त। अब अर्को भनेको यस्तो ट्राफिक चिन्हले के जनाउँछ? कालो सडक, यो 435 हेर्नुहोस् है नम्बर पनि, कालो पत्रे सडक जनाउँछ कि उछिन्ने ठाउँ जनाउँछ कि सडक बिचका रेखाहरू जनाउँछ कि रोक्ने ठाउँ जनाउँछ? यसले क ख ग भनेको सडक बिचका रेखाहरू हुन्छ नि तपाईँको, त्यो लेन लाइन हुन्छ नि होइन, त्यो बिचको लाइन हुन्छ नि त तपाईँको रोडको बिचमा, त्यो जनाउँछ। अब यो तपाईँको इन्टु जस्तो छ 436 नम्बरको होइन क्रस, यो यस्तो ट्राफिक चिन्हले के जनाउँछ? प्रवेश निषेध, प्रवेश निषेध, पार्किङ निषेध, उछिन्न निषेध, रोक्न निषेध भनेको रोक्न निषेध, रोक्नु पाउँदैन। यो पिला अब काटेकोलाई चाहिँ के जनाउँछ यसले? अब यस्तो ट्राफिक चिन्हले के जनाउँछ? प्रवेश निषेध, पार्किङ निषेध, पार्किङ स्थल, पब्लिक निषेध भनेको पार्किङ निषेध जनाउँछ ख नम्बरको। अब यो यस्तो ड्यास जस्तो छ 438 नम्बरको, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? प्रवेश निषेध, पार्किङ स्थल, दायाँ मोड निषेध, रोक्न ठाउँ, रोक्ने ठाउँ भनेको अब यो चाहिँ प्रवेश निषेध, छिर्न पाउँदैन भनेर जनाउँछ। अब यो एरो जस्तो छ, यो दाहिनेतिर मोडेकोलाई काटे, यो यस्तो तपाईँको रेड लाइनले तपाईँको चाहिँ यसरी चाहिँ सिधा गरेको छ, काटेको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पार्किङ निषेध जनाउँछ कि उछिन्ने ठाउँ जनाउँछ कि पार्किङ स्थल जनाउँछ कि दायाँ मोड निषेध जनाउँछ? अब यो दायाँ मोडेको छ भने यो दायाँ मोड निषेध जनाउँछ। अब हामीले चाहिँ अलिकति दिमाग लगायो भने नै थाहा भइहाल्छ क्या यो तपाईँको तल, किनभने अप्सनल दिएको छ। अब यो चाहिँ बायाँ मोडेको छ। अब यो यस्तो पार्किङ चिन्हले ट्राफिक चिन्हले के जनाउँछ? पार्किङ निषेध, पार्किङ स्थल, बायाँ मोड निषेध, दाहिने मोड निषेध भनेको यो बायाँतिर मोडेको छ। अब यो ख होइन, बायाँ मोड निषेध हुन्छ। अब यो तपाईँको घुमेको जस्तो छ, यो टर्निङ गरेर काटेको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? दायाँ मोड निषेध, युटर्न निषेध, बायाँ मोड निषेध, उछिन्ने निषेध। यो युटर्न हुनुपर्छ गएको हो रहेछ। अब 40 भनेको छ, 40 लेखेको छ। यो ट्राफिक चिन्हले के जनाउँछ? पार्किङ निषेध, अधिकतम गति सीमित, पार्किङ स्थल, जाने ठाउँ भनेको यो चाहिँ ख नम्बरको अधिकतम गति सीमित। यस्तो ट्राफिक चिन्हले के देखाउँछ? यो 1.8 मिटर रहेको छ। पार्किङ, उछिन्ने ठाउँ, सवारी चौडाइ सीमित, विद्यालय भनेको यो चाहिँ सवारी चौडाइ सीमित भनेर यसको चाहिँ उत्तर रहेको रहेछ। अब यस्तो तपाईँको यो 444 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? उछिन्न निर्देश, उछिन्ने ठाउँ, एकातर्फी बाटो, दुईतर्फी बाटो। यसले चाहिँ उछिन्न निषेध, अब ओभरट्याक गर्न मिल्दैन भनेर यसले जनाउँदो रहेछ। अब यो हर्नलाई काटेको छ, यो भनेको लगभग अब यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अब यो चाहिँ हर्नै होला सायद, हर्न निषेध होइन, हर्न निषेध। अब यस्तो स्टप भन्नेले के जनाउँछ? यस्तो ट्राफिक चिन्हले रोक, रोक हेर जाऊ, पार्किङ स्थल सिधा मात्र जाऊ, रोक हेरेर जाऊ भन्दो रहेछ यसलाई चाहिँ ख नम्बरको। अब यस्तो तपाईँको यो बिचमा धागो जस्तो भएको होइन, लाइन काटेको 447 नम्बरको यस्तो ट्राफिक चिन्हले के जनाउँछ त? पार्किङ निषेध जनाउँछ कि उछिन्ने ठाउँ जनाउँछ कि पार्किङ स्थल जनाउँछ कि गति सीमा सीमित? यसले चाहिँ गति सीमा सीमित भनेर जनाउँदो रहेछ। अब यो तपाईँको 448 नम्बरकोले के जनाउँछ? यसले चाहिँ सिधा जान निषेध हो कि सिधा मात्र जाऊ भन्ने हो कि रोक्ने ठाउँ हो कि अगाडि मात्र दायाँ मोड हो त? यो तपाईँको यसले चाहिँ 1 2 ख सिधा मात्र जाऊ भनेर यसले चाहिँ सङ्केत गर्दो रहेछ। यहाँ धेरै छ, अब तपाईँको भिडियो लामो हुन्छ, मैले सम्पूर्ण कुराहरू भनेँ भने तपाईँले यसलाई स्क्रिनसट गरेर पनि हेर्न सक्नुहुनेछ। मैले यसलाई सम्पूर्ण कुरा यहाँनिर मैले राखिदिएको छु, धेरै कुराहरू रहेको छ। अब यो तपाईँले नेपाली ड्राइभिङ लाइसेन्स एप भन्ने यसको भिडियो बनाइसकेको छु, गएर हेर्नु होला है। त्यहाँबाट पनि तपाईँले चाहिँ धेरै ज्ञान पाउनुहुन्छ। त्यहाँ पनि सम्पूर्ण सिम्बलहरू राखिदिएको छ, तपाईँको यहाँ देख्न सक्नुहुनेछ। त्यहाँ त तपाईँको यतिसम्म राखिदिएको छ कि तपाईँको चाहिँ आँखा होइन, तपाईँको चाहिँ हामीले आँखा टेस्ट गर्दाखेरि त्यहाँनिर चाहिँ हेल्थ चेकअप गर्दाखेरि के के देखाउँछ होइन, ब्लर त्यो हुन्छ नि, त्यस्तो पनि देखाउँछ। अब तपाईँले यहाँनिर सम्पूर्ण कुराहरू हेर्न सक्नुहुनेछ। यी तपाईँको यस्तो ट्राफिक चिन्हले के जनाउँछ, अब यसले चाहिँ बायाँतिर तिखो मोड भनेर जनाउँदो रहेछ धेरैहरू। यति तपाईँले बुझेर जानुभयो भने चाहिँ तपाईँले चाहिँ 100% तपाईँले चाहिँ पास गर्न सक्नुहुनेछ। अब यहाँ हेर्नुहोस् है, कार्यालयको लिखित परीक्षाको प्रश्नपत्र तयार गर्दा सङ्ग्रहमा रहेको प्रश्नबाट मात्र गर्नुपर्नेछ। लिखित परीक्षाको अवधि 30 मिनट अघि भने लिखित परीक्षामा न्यूनतम 80 अङ्क प्राप्त गर्ने परीक्षार्थी उत्तीर्ण हुनेछ भने चाहिँ लगभग तपाईँको 80 रहेछ। अहिले चाहिँ 80 अङ्क तपाईँको ल्याउनु पर्ने रहेछ, यहाँ देख्न सक्नुहुनेछ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई अवश्य एक लाइक गरिदिनु होला र आफ्नो फ्रेन्ड्सहरूमाझ पनि यो भिडियोलाई सेयर गरिदिनु होला। र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तो प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ काम लाग्ने हामीले जीवनमा होइन, टेक्नोलोजीका कुराहरू पनि काम लाग्छ। यस टेक सामुल च्यानललाई सब्सक्राइब गरिदिनु होला। धेरैजनाले भिडियो हेर्नुहुन्छ तर 90%, 90%ले सब्सक्राइबै गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला है त प्लिज। आजलाई यति नै, धन्यवाद, बिदा पाउँ, जय नेपाल।